आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ विभिन्न मिडियाबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। म प्रेम जयरू। दर्शकवृन्द, हामी अहिले 21औं शताब्दीको मिडियाले देशका विभिन्न ठाउँमा रहेका एकदमै गुम्सिएर बसेका प्रतिभाहरूलाई दिनौँ दिन बाहिर निकाल्ने काम गरिरहेको छ। यसै क्रममा आज यहाँहरूको बिचमा यस्तो प्रतिभा लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु, जसले गर्दाखेरि आज हाम्रो समाजमा, हाम्रो टोल छिमेकमा अनि हाम्रो संस्कृतिलाई एउटा झल्काउने किसिमको एउटा प्रतिभा लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु र यहाँले फ्रेममा देखिसक्नु भएको छ। यति बेर एकदमै विगत लामो समयदेखि सङ्गीत क्षेत्रमा आफूलाई एउटा अब्बल बनाउँदै उहाँ मेहनत गर्दै अगाडि बढिरहनु भएको गायक हुनुहुन्छ समीर आचार्यजी हुनुहुन्छ। उहाँसँगको कुराकानी लिएर यहाँहरूको बिचमा म उपस्थित भएको छु। यो समयमा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते सम्पूर्ण टिभी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई साङ्गीतिक नमन गर्न चाहे र हजुरहरूलाई पनि।
के कस्तो हिजो आज कसरी दिनहरू बितिरहेको छ तपाईँको?
हिजो आज आदि त गीत सङ्गीतमै बितिरहेको छ। म एउटा परदेशी गायक भएको कारणले गर्दाखेरि मेरो चाहिँ जीवन परदेशमै लगभग एक दशकभन्दा माथि परदेशमै बाकाहरूलाई लिएर आउने गर्दछु।
विदेश परदेशमा बस्नुहुन्छ तर नेपालीहरूको लागि नेपाली यहाँ देशमा भएका घटनाहरू कथाहरूलाई लिएर तपाईँले गीतहरू बनाउनुहुन्छ।
हजुर, कथाहरू हजुर।
गीत लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, एकदमै। अनि आफू हेर्दा पनि मोडल जस्तो हेर्नुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ।
यस लेख्न चाहिँ अब मैले एउटै मात्र गीत लेखेको छु।
के हो यो?
अरू चाहिँ मैले 6-7वटा गीतमा सङ्गीत भरिसकेको छु। म आफ्नै आफ्नै लयमा आफ्नै गीतहरू गाउने गर्दछु र ती 7वटा गीतहरूमा मोडलिङ पनि गरिसकेको छु म आफ्नै गीतहरू।
तपाईँको गीतहरू प्रायः जस्तो अहिलेको माहौल चाहिँ हाम्रो विशेष गरी पश्चिमेली गीत धेरै गुन्जिरहेको छ अनि सबैजनाले पश्चिमेली गीतहरूलाई धेरै रुचाएको छ। तर तपाईँको काठी प्याटर्नतिर तपाईँको गीतहरू आउँछ, यो किन तपाईँले पश्चिमेलीतिर नगर्नु भएको हो कि?
यस्तो अब हाम्रो म चाहिँ जन्मिएको काँठ क्षेत्र भएको कारणले गर्दा हाम्रो आफ्नो रगतमा माटोको गन्ध हुन्छ भने जस्तै अब काठबाटै सुरुवात भएको कारणले गर्दाखेरि म काठे गीतहरू नै सुरुवात गरेँ र अहिले मैले दुईवटा गीत चाहिँ नि एउटा सुर्खेती झ्याउरे गीत रेकर्ड गराइसकेको छु र अर्को पश्चिमेली गीतहरू पनि रेकर्ड गरिसकेको छु। अहिले मैले पश्चिमेली गीतहरू पनि गाउँछु, भर्खरै रेकर्डिङ भइसकेको छ र काठे गीतहरू चाहिँ प्रायः मैले आफ्नै आफ्नै लयमा र आफ्नै मोडलिङ पनि गर्ने गरेको छु।
ए, आफूले नै गर्नुभएको छ।
हजुर
अलिकति हामी यो पश्चिमेली गीततिर तपाईँ पश्चिमतिर पनि छिर्नुभयो।
हजुर।
पहिले हामी कार्यक्रम यो कुराकानी गर्दै गर्ने क्रममा चाहिँ पश्चिमेली गीत कस्तो बनाउनु भएको छ एकचोटि सुन्नु न।
म छोटो टुक्का गाएर सुनाउँछु, एकदम घाँटीको समस्या छ, चिसोको कारणले गर्मी बसेको पनि छैन। हिजोसम्म भए थिएन चिन्जानै, हिजोसम्म भए थिएन चिन्जानै, आज गाह्रो भएको छ दिन जानै, माछी खोलीमा हे माछी खोलीमा मौरी रसैमा, हे माछी खोलीमा मौरी रसैमा, यो मन मेरो अल्झेछ क्यारे कसै कसैमा, यो मन मेरो अल्झेछ क्यारे कसै कसै, यो मन मेरो अल्झेछ क्यारे कसै कसैमा। यो चाहिँ एकदम भर्खरै रेकर्ड गराएर छु, छिटै बजारमा आउँदैछ। सरी, एकदम प्रब्लम भइरहेछ है गाउन, ठिक छ, चिसोको कारणले गर्दाखेरि।
हजुर, चिसो यो मौसमले गर्दा पनि अलिकति यो गर्छ। यो के सुटिङ हुँदैछ तपाईँको भिडियो?
यसको चाहिँ अब छिटै नै फाइनल हुँदैछ अडियो, त्यसपछि लगभग 1-1.5 महिनाभित्र बजारमा ल्याउने कोसिस गर्नेछु।
काठे गीतहरू चाहिँ कस्तो कस्तो छ एकचोटि दर्शकहरूले कतिजनाले सुनिसक्नु पनि भएको छ, उहाँले हेरिसक्नु भएको छ, तर समीर आचार्यले नै गाउनुभएको भन्ने कतिजनालाई थाहा छैन।
मैले चाहिँ मेरो चाहिँ सुरुको यसपालिको दसैँ तिहार थियो, त्यसपछि पिरतीको ट्युसन, कुखुरे पैसा, असर लाग्दो जेठ, त्यहाँबाट माछी तालाइमा, माकुरी, भर्खर भर्खरै आएको हो, यिनै यिनै गीतहरू छन् बजारमा। अहिले एउटा असार लाग्दो जेठ एकदमै यहाँहरूको रोजाइमा परेको थियो, त्यो पनि सुनाउन चाहन्छु। चौतारीमा बसिन्थ्यो चट, दिनैभरि गरिन्थ्यो ख्याल ठट्टा, असर लाग्दो जेठ, धेरै भात्यो नभेटेको मायालाई अझै भयो भेट, बसिन्थ्यो चट, दिनैभरि गरिन्थ्यो ख्याल ठट्टा, असर लाग्दो जेठ, धेरै भात्यो नभेटेको मायालाई अझै भयो भेट, धेरै भएको थियो नभेटेको मायालाई आजै भयो भेट।
वाह।
यो चाहिँ मेरो आफ्नै लयमा थियो र महेश नेपालले शब्द कोर्नु भएको गीत थियो, असर लाग्दो जेठ, एकदमै मन परेको थियो। अर्को माछी तालैमा पनि छ।
अलिकति सुनाउनु।
बाउआमाको के भएको मन यसपालि नि ठुले बेभन माछी तलैमा झैँ पारम सोल्टिनी आउँदो सालैमा के भएको मन यसपालि नि सानी बेभन माछी तलैमा झैँ पारम सोल्टिनी आउँदो सालैमा है है झैँ पारम सोल्टिनी आउँदो सालैमा। यो पनि मैले आफूले कम्पोज गरेको गीत हो।
एकदमै राम्रो नाची नाची हाले यस्तो राम्रो राम्रो गीतहरू कम्पोज गर्नुभएको छ, बजारमा निक्ल्नु भएको छ, तर तपाईँ धेरै पछाडि हुनुभयो।
होइन, यस्तो मेरो
किन हामीले सबैले समीर आचार्यलाई चिन्नेकै छैन। यति राम्रो राम्रो गीतहरू तपाईँको दोलखा, रामेछाप, नुवाकोट यो क्षेत्रमा त धेरै गीतहरू त नाचिन्छ, तर सर्वत्र देशमा सबैजनाले किन चिन्न सकेन समीर आचार्यलाई?
यस्तो छ, म चाहिँ अब खास दुबईमा भएको कारणले गर्दाखेरि त्यति मिडियाहरूमा आएको छैन। मैले अहिलेसम्म पनि प्रायः गीतहरू त्यसरी मिडियामा दिएको पनि छैन। म आज एक ठाउँमा गइरहेको थिएँ, चाहिँ एफएममा चाहिँ मैले अहिले भर्खरै बजारमा आएको माकुरी गीत सुनिरहेको थिएँ। म त यहाँ गएर एफएममा बजिरहेको रहेछ, कसले बजाइदिएको, कुन एफएमले बजाइदिएको त्यो पनि थाहा छैन। मैले जय गीत निकालेँ, धेरै गीत निकालिसकेको छु, तर आजसम्म यो एफएममा बजाइदिनु पऱ्यो भनेर एउटा दुइटा दिएँ होला, नत्र मैले एफएममा पनि दिएको छैन र कुनै अनलाइन मिडियाहरूमा पनि त्यसरी मैले कुनै पनि मिडियामा टिभीहरूमा कुनै पनि बजाएको छैन, मैले हालेको छैन। म गीत निकाल्छु, अब युट्युबमा उ गर्छु। खास त्यो कारणले गर्दाखेरि म आफ्नै कारणले गर्दाखेरि म आफै पछि परिरहेको छु, किनकि अब परदेशको जब पनि हेर्नुपर्ने, अब यता
उता काम पनि गरेर।
अब 15-20 दिनको छुट्टी आउँछ, छुट्टी हुन्छ, अब फ्यामिलीलाई टाइम दिने कि अब होइन आफन्तहरूलाई भेटघाट साथीभाइ गर्ने कि गीत सङ्गीतमा जाने कि, अब त्यस कारणले गर्दा अब मेरो भोलि बिहान 6 बजेको फ्लाइट छ, अब म यतिसम्म यहीँ छु होइन। एकदमै समयको अभावले गर्दा पनि म एकदमै पछि परिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
म अलिकति तपाईँको समीरजीको पृष्ठभूमितिर जाएँ, पुरानोतिर, आगामी दिनमा त्यहाँबाट फेरि के छ त्योतिर जानेछौँ। यो गीत सङ्गीतमा लाग्नलाई कसरी तपाईँ उत्साह अभिप्रेरित हुनुभयो?
म एकदम सानैदेखि नै एकदम चञ्चल स्वभावको होइन। म गीत गाउनेमा भन्दा पनि नाच्नेमा एकदमै ट्यालेन्ट थियो सानैदेखि। गीत अब विभिन्न अब नाटकहरू निकाल्ने, अब म बजाउने मादल, हार्मोनियम होइन, बच्ची बाजा इत्यादि सबै बजाउँछु, तर मैले काहीँ गएर सिकेको छैन।
गाउँमा।
नाच्ने गाउने कुरा भन्ने कुनै आर्ट्स पाठशाला स्कुलदेखि बाहेक म त्यो अरू सिक्ने क्लासहरूमा कुनै पनि गएन। म जति सिकेँ आफ्नै हिसाबले सिकिरहेको छु होइन। म हार्मोनियम पनि बजाउँछु होइन, बाँसुरी पनि बजाउँछु, अर्को मादल पनि बजाउँछु होइन, जुनै त्यो पञ्चे बाजाहरू पनि सबै बजाउँछु क्या, सोनाले सबै बजाउँछु, तर मैले कतै गएर सिकेको छैन। सानैदेखि नै एउटा क्लब थियो हाम्रो, साथीभाइ क्लब थियो, त्यो क्लबबाट स्कुलबाटै यो एकदम प्रेरणा पाएको। म गाउने भन्दा पनि एकदम सानामा चाहिँ एकदम डान्सरै थिएँ, एकदमै राम्रो नाच्थेँ होइन। सानामा अझै पनि याद छ चाहिँ नाच्दाखेरि अब पाती लगाइदिने होइन, पुरस्कारहरू दिने, अब धेरै पुरस्कारहरू पनि जितेर लिएर आएको थिएँ।
पुरस्कारहरू पाएको।
नाच्नमा चाहिँ एकदमै थिएँ, तर अहिले चाहिँ अलिकति
यो कलाकार क्षेत्रमा एकदम एक किसिमको भनौँ अलौकिक शक्ति नै भनौँ, काहीँ इन्स्टिट्युट नगइकन एउटा गाउन बजाउन वा नाच्न सबै कुरामा एकदमै ट्यालेन्ट हुनुहुन्छ। अब यो आगामी दिनमा गीत सङ्गीतलाई कसरी लानुहुन्छ अथवा मोडलिङलाई पनि सँगै लानुहुन्छ कि वाद्यवादन त पक्कै पनि तपाईँले यसलाई प्राथमिकता दिनुहुन्न, गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
सङ्गीतलाई चाहिँ अब मैले अगाडि बढाउँछु। यसको लागि चाहिँ मैले परदेश छोड्नुपर्छ जहाँसम्म लाग्छ मलाई। मलाई उहाँ पनि धेरै दुबईमा पनि धेरै प्रोग्रामहरूमा इन्भाइट हुन्छ, तर मेरो जबको कारणले गर्दाखेरि होटलको जब भएको कारण फ्राइडे छुट्टी हुँदैन। जति पनि अधिकांश प्रोग्रामहरू फ्राइडे हुन्छ, तर फ्राइडे मेरो अफ नमिलेको कारणले म त्यहाँ धेरै प्रोग्रामहरूमा मिस गरिरहेको हुन्छु। त्यस कारणले अब नेपालमै केही छिटै नै नेपालमै आएर यो गीत सङ्गीतलाई नै अगाडि बढाएर अब मैले धेरै सिक्नु छ, धेरै अघि बढ्नु छ होइन। म त भर्खरै सिक्दै गरेको सिकारु हो भन्न चाहन्छु। अब चाहिँ छिटै नै म यहाँ आएर अलिकति यसलाई चाहिँ नि इम्प्रुभ गर्ने कोसिस गर्नेछु।
अब पक्कै पनि हुनै पर्यो। अब पहिले पो कसैले त्यति चिन्दैन हुनुहुन्थेन, गीत सुने पनि समीर आचार्य तपाईँ हो भनेर ठ्याक्कै दर्शकहरूले अब त यति धेरै दर्शकहरूले हेरिरहनु भएको छ, यति धेरै क्यामेराले कैद गरिरहेको छ, अब पक्कै पनि दर्शकहरूले छोड्ने छैन तपाईँलाई। त्यस कारणले गर्दा अब गीत सङ्गीतलाई नै तपाईँले अलिकति प्रायोरिटी दिन्छु भन्नुभयो।
हुन्छ। अन्तमा तपाईँलाई आफूले कम्पोज गरेका गीत अनि आफूले अत्याधिक मार्केटमा रुचाइएको गीत मध्येको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मैले सुनाइसकेँ, एकदमै बढी चलेको काठ क्षेत्रमा एकदमै चलेको गीत चाहिँ असार लाग्दो जेठ थियो।
जेठ, हजुर।
माछी तालमा पनि त्यसरी, अर्को पिरतीको ट्युसन थियो, त्यो पनि छोटो सुनाउँछु होइन।
हुन्छ।
पिरतीको ट्युसन त्यसरी अहिले भर्खरै आएको छ बजारमा माकुरी, त्यो पनि सुनाउँछु।
त्यो सुनौँ ल।
भर्खरै बजारमा 2 महिना लगभग पनि भएको छैन। जिन्दगानी घर केला मोज गर्ने, सौदो जोडा बेलैमा खोज गर्ने, पिरतीको कसम पिरतीको कसम, दोधारे मन नगरमा कुरी घर जम गरी बसम, दोधारे मन नगरमा कुरी घर जम गरी बसम। यो पनि मैले आफै कम्पोज गरेको गाना हो। भर्खर बजारमा आइरहेको छ। यहाँहरूले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, समीर आचार्यको पिरतीको कसम भनेर हेर्न सक्नुहुनेछ यो गीत पनि।
तपाईँ आफ्नो पनि युट्युब च्यानल छ तपाईँको?
हजुर, मैले आफ्नो चाहिँ छैन, तर मैले अरू कम्पनीहरूबाट हालेको छु।
ए, कम्पनीबाट तपाईँले गर्नुहुन्छ।
तरेली विभिन्न उसबाट तरेलीबाट हालेको छु, कुनै म्युजिक नेपालबाट छ। अब
ओके। हुन्छ, धन्यवाद समीरजी।
प्लानमा छ।
अझ एकदमै मिठो कुराकानी भयो र तमाम दर्शकहरूले तपाईँलाई यति बेला हेरिरहनु भएको छ र अनि अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म अब छिटै नै एउटा पश्चिमेली गीतहरू लिएर आउँदैछु। खास त मलाई दोलखाली गायक भनेर पनि धेरैले चिनिनुहुनेछ र म एउटा दोलखाको मात्रै होइन, सिङ्गो नेपालको गायक हो। म सुर्खेती झ्याउरे पश्चिमेली गीत लिएर यहाँहरू माझ आउँदैछु। पक्कै पनि मन पराइदिनु हुनेछ, मलाई माया गरिदिनु हुनेछ भन्ने एकदम विनम्र अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। हुन्छ।